नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। एकताबद्ध भएर मिसन 84मा केन्द्रित हुन पार्टी पंक्तिलाई ओलीको निर्देशन। विद्या भण्डारीसँगको भेटबारे आफू खुलस्त भएको भनाई। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई लिएर विवाद चर्कियो। महामन्त्री थापा र प्रमुख सचेतक घिमिरेसँग गृहमन्त्रीको छलफल। रासायनिक मल खरिद र मल वितरण सम्बन्धी कार्यविधि संशोधन, वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको डिन कार्यालयमा अखिल क्रान्तिकारीले गरे तालाबन्दी, गम्भीरता नदेखिएमा अझै कठोर आन्दोलन गर्ने चेतावनी। र गाजामा सहायता ट्रकको पर्खाइमा रहेका 67 जना नागरिकको हत्या, भोकमरीका कारण सयौं मानिसहरू मृत्युको जोखिममा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकताबद्ध भएर मिसन 84मा केन्द्रित हुन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। च्यासलमा जारी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीमा कुनै मतभेद नभएको बताएका हुन्। ओलीको भनाई उद्धृत गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टी विभाजन गर्ने, तोडफोड गर्ने, विभाजनकारी तत्त्वबाट पार्टीलाई जोगाउनको लागि सिंगो पंक्ति एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। बैठकमा ओलीले नेताहरूलाई आफ्नो कुरा खुलस्त राख्न निर्देशन समेत दिएका थिए। अध्यक्ष ओलीले पछिल्लो समयमा एमालेको पार्टी सदस्यता 1,39,000 अर्थात् 28% वृद्धि भई संगठनात्मक रूपमा मजबुत भएको बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीसँग भएको भेटबारे केन्द्रीय कमिटिको बैठकलाई जानकारी गराएका छन्। ओलीले बैठकमा राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन हुन्छ कि हुँदैन भन्ने विषयमा आफ्नो तर्फबाट अहिले चलिरहेको अभ्यासबारे स्पष्ट दृष्टिकोण राखेको बताएका छन्। पार्टी सदस्यताका विषयमा पनि धेरै विवाद गर्नुपर्ने नभएकाले आवश्यक छलफल गरेर केन्द्रीय कमिटिबाटै निर्णय लिने बताएका छन्। सत्ता गठबन्धनका दुई ठूला दलबीच भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई लिएर विवाद चर्किएको छ। सत्ता नेतृत्वकर्ता नेकपा एमाले यो विधेयक अहिलेकै अवस्थामा संसदमा निर्णयार्थ पेश गरेर पारित गर्नुपर्ने पक्षमा छ भने नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले त विधेयक समितिमा छलफल गर्नुपर्ने मागसहित संशोधन हालेका छन्। यही विषयमा आज सोमबार नेपाली कंग्रेसको संसदीय दलको कार्यालयमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बलराम अधिकारीलाई बोलाएर छलफल गरिएको थियो। छलफलमा नेपाली कंग्रेसका तर्फबाट महामन्त्री गगन कुमार थापा, गृहमन्त्री रमेश लेखक, प्रमुख सचेतक श्याम कुमार घिमिरे सहितका नेता सहभागी भएका थिए। उता एमालेका तर्फबाट भने मन्त्री अधिकारी र मुख्य सचेतक महेश बर्तौला सहभागी भएका थिए। दुई दलका नेता र मन्त्री सहितको आजको छलफलमा निष्कर्ष बिनै सकिएको छ। कंग्रेसका तर्फबाट छलफलमा संशोधन हाल्ने सांसदहरू दिलेन्द्र बडु, प्रतिमा गौतम, सरस्वती बजिमय, मैना कार्की, राजेन्द्र केसी, नागिना यादव, आशा विक, रमा पौडेल लगायत पनि सहभागी भएका थिए। आजको छलफलमा एमालेका तर्फबाट उपस्थित मुख्य सचेतक बर्तौलाले यसलाई सोझै सदनमा पेश गर्ने प्रस्ताव गरेका थिए। यसमा कंग्रेसका महामन्त्री द्वय सहितले संशोधन हाल्दै भूमिहीन दलित र भूमिहीनलाई एकै ठाउँमा राख्नुपर्ने, अव्यवस्थित बसोबास गर्नेलाई अर्को समूहमा राख्नुपर्ने माग राखेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेस पुरानो र मूल्यहीन भयो भन्ने भाष्यलाई चिर्न आवश्यक रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाली कंग्रेस पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागद्वारा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
उनले आज नेपाली कंग्रेसको मुख्य चुनौती भनेकै पुरानो र थोत्रो खराब हो र मूल्यहीन हो भन्ने कुरालाई चिर्नु बताएका छन्। समाजमा स्थापित गर्न खोजिएको कंग्रेस पुरानो भयो भन्ने नकारात्मक भाष्यबाट बाहिर निकाल्नु जरुरी रहेको र कंग्रेस पुरानो हुनुमा आफैलाई गर्व रहेको बताएका छन्। साथै कंग्रेसले देशमा धेरै परिवर्तन ल्याएको र योगदान गरेको थापाको भनाइ छ।
आज नेपाली कङ्ग्रेस अगाडिको हाम्रो अगाडिको प्रश्न, हाम्रो अगाडिको चुनौती भनेको के छ भने पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कङ्ग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई आफ्नो धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कङ्ग्रेसले थुप्रै कुरा पुऱ्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ।
महामन्त्री थापाले कंग्रेसमा थप बहस, थप छलफल, पठन पाठनको संस्कृति आवश्यक रहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिकलाई स्थानीय तहमै गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नु आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। स्वास्थ्य मन्त्री बनेको वर्ष दिन पुगेको अवसरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले सो कुरा बताएका हुन्। उनले स्थानीय तहमै गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालहरूको निर्माण तथा सञ्चालनलाई तीव्रता दिएको पनि बताएका छन्। यसलाई व्यवस्थित गर्न स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण तथा सेवा सञ्चालन सम्बन्धी विधेयक 2075 दोस्रो संशोधन 2081 र आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 जारी गरिएको बताएका छन्। गत वर्ष 6 अर्ब 22 करोड बजेट निकासा गरिएसँगै 113वटा अस्पताल निर्माण सम्पन्न भएका र पहिलो चरणमा 55वटा आधारभूत अस्पताल सञ्चालन गर्ने तयारी रहेको मन्त्री पौडेलको भनाइ छ।
जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा दीर्घकालीन सोच राख्नु अपरिहार्य छ भन्ने कुरालाई मनन गर्दै तीमध्ये दीर्घकालीन महत्त्व राख्ने र राष्ट्रिय गौरवसँग जोडिएका विषयवस्तु तथा कार्यक्रमलाई हामीले चालु आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रममा समेत समावेश गरी निरन्तरता दिएका छौँ।
पाठेघर मुखको क्यान्सरबाट नेपाली किशोरीहरूलाई जोगाउन राष्ट्रव्यापी रूपमा ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप अभियान सफलतापूर्वक सम्पन्न गरिएको उनले जानकारी दिएका छन्। नेपालमा बालविवाहको दर अझै पनि उच्च रहेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको बालबालिका सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2081 ले नेपालमा अझै पनि बालविवाहको दर उच्च रहेको देखाएको हो। सोमबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै परिषदका सूचना अधिकारी रामबहादुर चन्दले यस्तो जानकारी दिएका हुन्। जनसङ्ख्याको आधारमा 54,000 भन्दा बढी बालबालिकाले 18 वर्षभन्दा कम उमेरमै विवाह गर्ने गरेका छन्। यसमध्ये 7% बालबालिका 10 देखि 14 वर्षको उमेरमै विवाह गर्ने गरेका छन् भने 22.3% बालबालिका 15 देखि 17 वर्षको उमेरमा विवाह गर्ने गरेका छन्। सूचना अधिकारी चन्दले समग्रमा बालविवाहको औसत उमेर 16 वर्ष रहेको बताएका छन्।
हाम्रो यो 10 वर्ष मुनिका बालबालिकाहरूको बालबिहा चाहिँ भएको जनसङ्ख्या हेर्ने हो भने करिब 54,000 बालबालिकाहरू 10 वर्ष मुनि, 10 देखि 14 वर्षसम्मको बालबालिकाको हेर्ने हो भने 7.07% र 15 देखि 17 भनेको 15 देखि 18 मुनि हो र 22.3% गरेर करिब बालबिहा चाहिँ 30% रहेको अवस्था देखाउँछ।
सूचना अधिकारी चन्दले सरकारले बाल अधिकार संरक्षण र बाल स्वास्थ्यमा सुधार गर्न नीतिगत सुधार गर्न जरुरी रहेको पनि बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताएका छन्।
मन्त्री बनेको एक वर्ष पूरा भएको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले लामो समयदेखि समस्याका रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताएका हुन्। उनले रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको जानकारी दिएका छन्। साथै यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा उनले गरेका छन्।
कृषि तथा पशुपन्छी बीमा डिजिटल प्रणालीमा आधारित हुने गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि क्षेत्रको एकीकृत कानुनको रूपमा रहेको कृषि विधेयक तथा राष्ट्रिय कृषि नीति तर्जुमा नै मन्त्री परिषदमा लैजाने अन्तिम तयारी रहेको छ, अन्तिम तयारीमा रहेको छ। त्यसैगरी पशु कल्याण ऐनलाई पनि अन्तिम रूप दिइएको छ।
मन्त्री अधिकारीले रैथाने बालीको संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार गर्न साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको पनि बताएका छन्। बिउ बिजनसँग सम्बन्धित दर्ता, अनुमति पत्र नवीकरण, प्रमाणीकरण लगायतका कार्य अनलाइन मार्फत सञ्चालन भई कार्य सम्पादन छिटो, छरितो र लागत प्रभावकारी बनाइएको बताएका छन्।
संरक्षण, प्रवर्धन एवं यसको महत्त्वको प्रचार प्रसार गर्न मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको छ। बिउ बिजनसँग सम्बन्धित दर्ता, अनुमतिपत्र, नवीकरण, प्रमाणीकरण लगायतका कार्य अनलाइन मार्फत सञ्चालन भई कार्य सम्पादन छिटो, छरितो र लागत प्रभावकारी बनाइएको छ।
मन्त्री अधिकारीले कृषि उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, बजारीकरण र किसानको जीवनस्तर सुधारलाई प्रमुख प्राथमिकतामा राखी कार्य गर्दै आएको उल्लेख गरेका छन्। साउन महिनाको पहिलो सोमबार काठमाडौँको पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको छ। काठमाडौँको पशुपतिनाथमा बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। साउनी सोमबारको पूजा आज गर्न गएका दर्शनार्थीका लागि बिहान 3:30 बजेदेखि नै चारै ढोका खुला गरेर भक्तजनलाई दर्शन गराइएको छ। दर्शनार्थीका लागि सुरक्षा, स्वयंसेवक परिचालन, दर्शक व्यवस्थापन, स्वास्थ्य शिविर, खानेपानी लगायत व्यवस्थापन गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस समयमा धेरै भक्तजनको भिड लाग्ने गर्छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनहरूको भिड पनि लाग्ने गर्दछ। बोलबम यात्रा गरी सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा चढाउने चलन रहेको छ। नेपाल प्रहरीको प्रहरी नायब उपरीक्षक डीएसपीमा बढुवाका लागि 13 जनाको नाम सिफारिस भएको छ। प्रहरी निरीक्षक इन्सपेक्टरहरूबाट 13 जनालाई डीएसपीमा बढुवा गर्न सिफारिस गरिएको हो। सोमबार बसेको बढुवा समितिको बैठकले 13 जना इन्सपेक्टरलाई डीएसपीमा बढुवा गर्न सिफारिस गरेको हो। बढुवा समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीद्वारा जारी विज्ञप्तिका अनुसार इन्सपेक्टरहरू बसन्त गौतम, पञ्चलाल गोले, हेमप्रकाश चौधरी, अनिल पण्डित, प्रकाश थापा, दिलीप छेत्री, शेखरजङ मल्ल, पोषण राज थपलिया, राजु कार्की, निशेष चापागाई, चन्द्रबहादुर खड्का, होमप्रसाद अधिकारी र उपेन्द्र खनाल डीएसपी बढुवाका लागि सिफारिसमा परेका छन्। अखिल क्रान्तिकारीले इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको डिन कार्यालयमा तालाबन्दी गरेका छन्। इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा हप्तौंदेखि पठनपाठन अवरोध रहेको विद्यालयलाई लिएर क्रान्तिकारीले तालाबन्दी गरेको हो। अखिल क्रान्तिकारीको प्राविधिक शिक्षा विशेष जिल्ला समितिले विद्यार्थीहरूको शिक्षामा भइरहेको लापरवाही तथा विद्यमान समस्या समाधान गर्न प्रशासनले कुनै ठोस कदम नचालेको भन्दै विरोध र दबाव स्वरूप तालाबन्दी गरेको जनाएको छ। यसअघि ज्ञापनपत्र मार्फत डिन समक्ष आफ्ना मागहरू राख्दा समेत त्यसलाई बेवास्ता गरिएकाले तालाबन्दी गर्नु परेको क्रान्तिकारीले जनाएको छ। अखिल क्रान्तिकारीले आन्दोलनरत पक्षसँग तत्काल वार्ता गरी आङ्गिक क्याम्पसहरूमा पठन पाठन सुचारू गर्न तोकिएको शैक्षिक क्यालेन्डर अनुसार नै परीक्षा सञ्चालन प्राविधिक संस्थाभित्रका गैर प्राविधिक गतिविधिहरूमा तत्काल रोक लगाएर आगामी दिनमा त्यस्ता प्रकारका क्रियाकलाप दोहोरिन नदिन माग गरेको छ। क्रान्तिकारीले विज्ञप्ति जारी गर्दै इन्जिनियरिङ अध्ययन संस्थान प्रशासनले समस्या समाधान तथा पठन पाठन सुचारू गर्ने विषयमा गम्भीरता नदेखिएमा अझै कठोर आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइने चेतावनी समेत दिएको छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका Pulchowk campus, Thapathali campus, Purvanchal campus, Paschimanchal campus र चितवन क्याम्पसका शिक्षकहरूले आफ्नो आर्थिक स्वायत्तता र विकेन्द्रीकरणको अधिकार खोसिएको भन्दै असार 25 गतेदेखि पठन पाठन ठप्प पारी आन्दोलनमा उत्रिएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा आंशिक रूपमा अवरुद्ध भएको जानकारी गराएको छ। राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको नियमित मर्मत सम्भार तथा क्षमता विस्तार भइरहेको हुनाले मर्मत पूरा नभएसम्म विभाग सम्बन्ध तोकिएका सेवाहरू आंशिक रूपमा आबद्ध भएको विभागका सूचना अधिकारी शिवराज सेढाईले जानकारी दिएका छन्। अनलाइन मार्फत राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन तथा कार्ड वितरण सेवा, राष्ट्रिय परिचय पत्रको विवरण सच्याउने सेवा, जन्म दर्ता गर्दाका बखत राष्ट्रिय परिचय नम्बर प्राप्त हुने सेवा, सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरूको लागि नाम दर्ता तथा नवीकरणका क्रममा राष्ट्रिय परिचय नम्बर जैविक विवरणबाट प्रमाणीकरण सेवा र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीसँग अन्तर्आबद्धता भएका अन्य सार्वजनिक सेवाहरू अवरुद्ध भएका छन्। विभागले सरोकारवाला एवं सेवाग्राहीको जानकारीका लागि सार्वजनिक सूचना प्रकाशन गरी मर्मतको कार्य सम्पन्न हुनासाथ सेवा प्रवाह सुचारू हुने जनाएको छ। आइतबारदेखि नै उक्त सेवा रोकिएको विभागले जनाएको छ। राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन र वितरण सम्बन्धी कार्य अफलाइन मार्फत गर्न सकिने हुनाले सोही बमोजिम गर्ने गराउने व्यवस्था हुन सबै राष्ट्रिय परिचय पत्र सेवा इकाइहरूलाई जानकारी गराउँदै विभागले सो कार्यमा सहयोग गरिदिनु हुन सेवाग्राही सर्वसाधारण महानुभावहरूमा अनुरोध पनि गरेको छ। पोखरामा कोरोना पोजिटिभ देखिएकी एक महिलाको मृत्यु भएको छ। कोरोना पोजिटिभ देखिएकी 74 वर्षीय एक महिलाको पोखरास्थित चरक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य निर्देशनालयले गण्डकीका महानिर्देशक खिम बहादुर खड्काले जानकारी दिएका छन्। कोरोना पोजिटिभ देखिएकी महिलाको हिजो मृत्यु भएको उनले बताएका छन्। सोही महिलालाई असार 25 गते जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। गण्डकीभर जनवरीदेखि अहिलेसम्म 8 जनामा कोरोना पोजिटिभ देखिएको महानिर्देशक खड्काले बताएका छन्, जसमध्ये कास्कीमा मात्रै 5 जना रहेका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था बाहेक भुक्तानीको काम गर्ने अरू संस्थानलाई 6वटा पूर्व शर्त राखेको छ। केन्द्रीय बैंकले लाभांश वितरण सम्बन्धी मार्गदर्शन 2082 जारी गर्दै यस्ता शर्त अगाडि सारेको हो। भुक्तानी सम्बन्धी काम गर्ने संस्थाले आर्जन गरेको मुनाफाको बाँडफाँड तथा लाभांश वितरण सम्बन्धी व्यवस्थालाई पारदर्शी र व्यवस्थित बनाउने उद्देश्यले राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। यो शर्त बैंक तथा वित्तीय संस्था बाहेकका भुक्तानीको अनुमति पाएको संस्थाको हकमा लागू हुनेछ। मार्गदर्शनमा लाभांश घोषणा गर्दा सञ्चित मुनाफा ऋणात्मक नरहेको संस्था मुनाफामा भएको वर्षको वित्तीय विवरणका आधारमा मात्र लाभांश घोषणा गर्नुपर्ने, सेयर प्रिमियमबाट नगद लाभांश घोषणा गर्न नपाइने एवं सेयर लाभांश वितरण गर्दा संस्थाको नेटवर्क ऋणात्मक नरहेको हुनुपर्ने विषय अगाडि सारेको छ। यस्तै नगद लाभांश घोषणा गर्दा पर्याप्त नगद मौजात रहेको, संस्थाले उपभोग गरेको कर्जासँग सम्बन्धित शर्तहरूले लाभांश वितरण बन्देज गरेको अवस्था नरहेको र केन्द्रीय बैंकबाट भएको स्थलगत एवं गैर स्थलगत निरीक्षणका क्रममा वित्तीय दायित्व सिर्जना हुन सक्ने गम्भीर प्रकृतिका कैफियत रहेको अवस्था नरहेको हुनुपर्ने उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायली सेनाले उत्तरी गाजामा संयुक्त राष्ट्रसंघको सहायता ट्रकहरूको पर्खाइमा रहेका कम्तीमा 67 जनाको हत्या गरेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसंघको विश्व खाद्य कार्यक्रम WFPले आफ्ना 25वटा ट्रकको लस्कर इजरायलबाट सीमा पार गरेर जाँचौकीबाट अगाडि बढ्न साथ भोका सर्वसाधारण मानिसहरूको भिडमाथि गोली प्रहार भएको बताएको जनाइएको छ। यता बोकेर आएको ट्रक देख्न साथ सर्वसाधारणको ठूलो भिड जम्मा भएको थियो। इजरायली रक्षा बल आईडीएफले भने तत्कालको खतरा हटाउने उद्देश्यले चेतावनी दिन केही गोली चलाएको र ज्यान गुमाउनेको संख्या त्यति नभएको दावी गरेको खबरमा उल्लेख गरिएको छ। मन्त्रालयले भोकमरीका कारण सयौं मानिसहरू मृत्युको जोखिममा रहेको चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसंघले पनि गाजामा सर्वसाधारण मानिसहरू भोकका कारण ज्यान गुमाउने अवस्थामा पुगेको भन्दै त्यहाँ तत्काल अत्यावश्यक सामान पठाउन आग्रह गरेको छ। युरोप र मध्यपूर्वले यस हप्ता अत्यन्त भीषण गर्मीको लहरसँग जुझ्दै गर्दा विश्वव्यापी रूपमा नयाँ गर्मीको लहरको चेतावनी दिएको छ। भीषण गर्मीको लहरले धेरै देशमा विभिन्न जलवायु सङ्कट सिर्जना गरेको छ। राष्ट्रिय मौसम विज्ञान सेवाका अनुसार तेहरानको तापक्रम 40 डिग्री सेल्सियसमा पुगेको छ र यो वर्षको सबैभन्दा तातो हप्तामा 50 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। चर्को गर्मीको लहर जारी रहँदा राजधानीलाई आपूर्ति गर्ने बाँध भण्डारहरू एक शताब्दीकै सबैभन्दा तल्लो स्तरमा पुगेको चेतावनी दिँदै तेहरानको पानी प्राधिकरणले बासिन्दाहरूलाई कम्तीमा 20% खपत घटाउन आग्रह गरेको छ। तेहरानबाट करिब 3500 किलोमिटर पश्चिममा ग्रेसको राजधानी एथेन्सले पनि यस गर्मीको पहिलो लामो गर्मी लहरको सामना गरिरहेको छ। यस हप्ता औसत उच्च तापक्रम 38 डिग्री सेल्सियस नजिक पुग्ने र केही क्षेत्रमा 44 डिग्री सेल्सियसमा पुग्ने पूर्वानुमानका साथ ग्रीन दैनिक the national हेराल्डले अवस्थालाई नरकभन्दा तातो भनेर वर्णन गरेको छ। यस्तो सुक्खापन आदिसँग मिलेर ग्रिसलाई गम्भीर डढेलोमा पारेको छ। अब खेलकुद समाचार। इङ्ल्यान्डले आउँदो 3 आईसीसी विश्व टेस्ट च्याम्पियनसिप WTC को फाइनल आयोजना गर्ने भएको छ। सिंगापुरमा भएको वार्षिक बैठकमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले इङ्ल्यान्डलाई सन् 2027, 2029 र 2031मा हुने 3 विश्व टेस्ट च्याम्पियनसिपको फाइनल आयोजना गर्ने जिम्मेवारी दिएको हो। यसअघि इङ्ल्यान्डले सन् 2021देखि लगातार 3वटै फाइनल आयोजना गरेको थियो। गएको जुनमा भएको फाइनलमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 5 विकेटले हराएको थियो। यद्यपि सन् 2027देखि विश्व टेस्ट च्याम्पियनसिप फाइनलको आयोजक फेरिन सक्ने अनुमान गरिएको थियो, तर आईसीसीले इङ्ल्यान्ड क्रिकेट बोर्ड ECB सफल आयोजना रेकर्डलाई उद्धृत गर्दै उसलाई फेरि आयोजकको रूपमा रोजेको हो। जुन विन्डो अर्थात् इन्डियन प्रिमियर लिग IPL पछि तुरुन्तै र अङ्ग्रेजी गर्मीयामको सुरुवातमा धेरै अन्तर्राष्ट्रिय खेलहरू नहुने हुँदा यो बेलालाई आईसीसी विश्व टेस्ट च्याम्पियनसिप फाइनल आयोजना गर्न उपयुक्त समय मानिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एकताबद्ध भएर मिसन 84मा केन्द्रित हुन पार्टी पंक्तिलाई ओलीको निर्देशन। विद्या भण्डारीसँगको भेटबारे आफू खुलस्त भएको भनाई। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई लिएर विवाद चर्कियो। महामन्त्री थापा र प्रमुख सचेतक घिमिरेसँग गृहमन्त्रीको छलफल। रासायनिक मल खरिद र मल वितरण सम्बन्धी कार्यविधि संशोधन, वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको डिन कार्यालयमा अखिल क्रान्तिकारीले गरे तालाबन्दी, गम्भीरता नदेखियामा अझै कठोर आन्दोलन गर्ने चेतावनी।
र गाजामा सहायता ट्रकको पर्खाइमा रहेका 67 जना नागरिकको हत्या, भोकमरीका कारण सयौं मानिसहरू मृत्युको जोखिममा। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।